हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज पनि हामी फरक फरक प्रस्तुतिहरू यहाँहरूमाझ ल्याउने क्रममा हाजिर भइसकेका छौँ बहुचर्चित कलाकारसँगको अन्तरङ्ग कुराकानीको साथमा। आज मसँग हुनुहुन्छ विगत निकै लामो समय यता नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको श्रीवृद्धिका लागि अनवरत रूपमा खटिरहनुहुने वरिष्ठ गायक भोजराज काफ्ले दाई। उहाँहरूका गीत सङ्गीतहरू सुनिरहँदाखेरि हामी नतमस्तक हुन्छौँ। आज हामी उहाँसँग कुराकानी गरिरहँदाखेरि पनि नतमस्तक बन्दै यहाँहरूमाझ यो सामग्री प्रस्तुत गर्दैछौँ। भोजदाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। अब सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने दर्शकहरूमा नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु।
दैनिकी कसरी बितिरहेछ?
यस्तै हो, अब महोत्सव मेलाको बेला अब नयाँ गीत रेकर्ड गर्ने, सिर्जना गर्ने, प्रोग्राममा जाने, अब यस्तै यस्तै हो, गीत सङ्गीतमै नाचेरै बिताइरहेको छु।
काठ क्षेत्रका गीतहरू धेरै गाउनुहुन्छ, पूर्वेली गीत पनि गाउनुभएको छ, पश्चिमेली पनि गाउनुभएको छ, तर विशेष भनेको काठ क्षेत्रका गीत सङ्गीतहरू। काठ क्षेत्रका गीत सङ्गीतहरू गाइरहनु हुने कलाकारहरूले त्यति स्टेज प्राप्त गर्दैन भनेर भनिन्छ, यहाँको बुझाइ के छ?
अब सबैमा मेरै मात्रै नियम लागू नहोला, मेरो मात्रै कुरा नहोला। अब म चाहिँ खै मलाई बोलाइरहनु भएको छ, अब मेरो बोतलको पानी, माछा तारेको गीतहरू जति मैले रक्सीका गीतहरू निकालिरहेको छु, ती गीतहरू, अरू माया प्रेमका गीतहरू पनि निकालिरहेको छु। खै अब बोलाउनुहुन्छ, कसलाई कसरी बोलाउनुहुन्छ मलाई थाहा हुँदैन। जे होस् मलाई चाहिँ के पूर्व के पश्चिम जता पनि गइरहेको छु।
दाइले त यो क्षेत्रमा समर्पित रहँदै आफ्नो कलाकारिता यात्रा अगाडि बढाउनु भएको त धेरै वर्ष पो भयो है।
अब 14 वर्षको उमेरदेखिको अहिलेसम्म गर्दाखेरि अब यस्तै हो, दुई बिसमा 14 माइनस गरौँ भनेपछि झन्डै हुन लाग्यो, 28-29 वर्ष हुन लाग्यो।
28-29 वर्ष हुन लाग्यो।
हजुर।
पहिलो गीत कुन गाउनु भएको थियो दाइ?
अब त्यो रेडियो नेपालको गीत हो, त्यो त सबै श्रोता दर्शकलाई थाहा छैन।
हजुर,
एउटा मैले गाई चराउने गोठालो भन्ने गीत गाएको थिएँ,
जो अहिले रि-रेकर्ड पनि गर्नुभयो क्यारे है?
रेकर्ड गरेको छु, रेकर्ड गरेँ।
एकचोटि हामी आम दर्शकहरूलाई स्मरण गराउँछौँ दाइको पहिलो गीत कुन थियो भनेर।
अब उहाँहरूलाई म जानकारी गराउँछु, रेडियो नेपाल सुन्ने श्रोताहरूले त सुन्नु भएको छ, त्यो सानो स्वर थियो, अहिले ठुलो स्वरमा मैले एउटा सिन्धुलीमा गाईबस्तु चराउँदाखेरि गाउने पूर्वेली भाकाको गीत छ।
हजुर हजुर, प्लिज।
म त हजुर गाई हेरिने गोठालो, गाई हेरिने गोठालो, सिन्धुलीको रन वन ह भनेर ह ओजी, मकै भुटी सातु पिनी नुन मोलेर खान्छु, रमाई रमाई लौरी समाई गाई चराउन जान्छु, सिन्धुलीको रन वन ह भनेर ह ओजी। यो गीत गाएपछि रेडियो नेपालबाट मैले प्रमाणपत्र पाएँ, पैसा पाएँ, रेडियो नेपालको कलाकार भन्ने एउटा सर्टिफिकेट पाएँ 14 वर्षको उमेरमा। त्यहाँबाट मेरो मन बढ्न थाल्यो।
त्यो जब दाइ 14 वर्षको उमेरमा यो गीत रेकर्ड गर्नको लागि रेडियो नेपाल छिर्नुभयो, सिंहदरबार छिर्नुभयो, त्यतिखेर रेकर्ड गर्ने प्रक्रिया कस्तो थियो दाइ रेडियो नेपालमा?
अब लाइभ रेकर्ड नै हो होइन। अब मभन्दा अगाडिको कलाकारहरू राम थापा, कुमार बस्नेत, पाण्डव सुनुवार दाईहरूले त भन्नुहुन्थ्यो, उहाँहरूले अब हरेक लाइभ रेकर्ड गर्ने, रेकर्ड नबस्ने, फेरि गाउनु परेपछि प्रत्यक्ष रूपले गाउनु पर्ने त्यस्तो थियो। तर मेरो पालामा त्यस्तो थिएन, स्कुलमा रेकर्ड हुन्थ्यो, रेकर्डिङ डेट दिन्थे, स्वर परीक्षा पास भएपछि त्यहाँबाट रेकर्ड गरिन्थ्यो। अनि एउटा काटेज भन्ने चक्कामा चाहिँ एउटा मात्रै गीत अट्ने एउटा चक्का हुन्थ्यो, बजिसकेपछि पुनः रि हुने त्यस्तो खालको एउटा काटेज भन्ने हुन्थ्यो। त्यो काटेजमा गीतहरू बज्थे। मेरो पहिलो गीत लोकगीतको क्रममा 3793 नम्बरको गीत, अहिले पनि रेडियो नेपालको लाइब्रेरीमा 3793 नम्बरको गीत चाहिँ म त हजुर भोजराज काफ्लेको नाउँमा छ।
दाइले गरिब निमुखाहरूको चुलोमा आगो नबलेका कुरा अनि गलैँचा बुन्नेहरूको पीडाका कुरा लगायत धेरै समाजमा विभिन्न दुःख कष्ट भोगिरहनु हुने नेपालीहरूको कथामा आधारित गीतहरू पनि गाउनु भएको छ। एउटा छुट्टै पहिचान पनि छ। यसरी आफ्नो छुट्टै पहिचान स्थापित गरिरहँदाखेरि पछिल्लो समयमा रक्सी विशेष गीत धेरै गाउनुहुन्छ है दाइले है?
मलाई यस्तो लाग्छ, अब मैले दर्शकहरूलाई म अब हात जोडेर पनि भन्छु, कतिले सन्देशमूलक गीतहरू चल्दैन भन्नुहुन्थ्यो, तर पनि मेरो चाहिँ जस्तै द्वन्द्वको बेलामा आमा रातो सारी चुरा पोते त्यत्तिकै चल्यो, महँगीको गीत हाम्रो घरको चुलो बलेन त्यत्तिकै चल्यो। त्यसपछि आएर अब धेरै दाइजो प्रथाको विरुद्धमा मैले गाएँ सुनको सिक्रीवाला गाना, त्यो त्यत्तिकै चल्यो। सौतिनी आमाका कथाहरू, धेरै मजदुर गलैँचा बुन्नेका कथाहरू, सबै गीतहरू मेरो चाहिँ मन पराइदिनु भएको छ। त्यो भएर मैले श्रोता दर्शकलाई पनि एउटा छुट्टै पहिचान दिन सक्ने भएँ म। यो भनेको चाहिँ यस्तै अब तपाईँहरू जस्तै मिडियाले र श्रोताले पनि सुनिदिएर, मिडियाले पनि बजाइदिएर चाहिँ म भएको हुँ भन्ने सोचेको छु। र अलिकति अहिले पछिल्लो समयमा आएर चाहिँ मैले रक्सी सम्बन्धीको गीतहरू चाहिँ भाग 5 सम्म बजारमा निकालिसक्दा अहिले चाहिँ अलिकति छुट्टै विषयमा मैले निकालेको छु। एउटा क्वेसन राखेको छु, सम्पूर्ण बुद्धिजीवी वर्गले बुझ्नुपर्ने कुरा र पत्ता लाउनु पर्ने कुराको आवश्यकता छ। अब जस्तै मोबाइल फल्नाले आविष्कार गरेको भन्ने छ, जस्तै अब प्लेन बनाउन राइट दाजुभाइले आविष्कार गरे भन्ने छ, यस्तै यस्तै विभिन्न वैज्ञानिकहरूले आविष्कार गरेका कुराहरू छन् भने तर रक्सी चाहिँ कसले बनायो त? हाम्रो नेपालकै कुरा गर्ने हो भनेदेखि एउटा जडीबुटीबाट एउटा जाँड भन्ने चिज बनाएर त्यसबाट रक्सी पारिन्छ। तर अहिले महँगा महँगा सिसीमा आएका रक्सीहरू अथवा कस्ता के हुन्, अब यो रक्सीका कुरा मैले किन धेरै गाउनु परेको भन्दा चाहिँ रक्सीले समाजमा धेरै असर पारेको रहेछ। दुनियाँको परिवारमा फाटो ल्याएको, स्वास्थ्यमा असर पुर्याएको, इज्जत गएको, सम्पत्ति सकेको। तर फेरि मैले यस्तो भन्न लागेको कि रक्सी खानै हुँदैन, रक्सी निल्नै हुँदैन, रक्सी काम लाग्ने कुरै होइन मैले भनेको होइन। रक्सी भनेको हाम्रो नेपाली संस्कार अनुसार विभिन्न जनजाति संस्कृति परम्परा धर्ममा चढाइन्छ, घरमा पारिन्छ, पाठ पूजामा चढाइन्छ, त्यसलाई सोमरस भन्ने चलन पनि छ, त्यसलाई मैले बुझेको छु। तर भातै खान छोडेर रक्सी मात्रै खाएर अनि बाटामा लड्न लागेपछि बिग्रेको मान्छेको लागि चाहिँ मैले यो सचेत गराउन बोतलको पानी गाएँ। त्यसपछि दोहोरी,
पहिलो गीत यो रक्सीसँग सम्बन्धित गीत चाहिँ बोतलको पानीले गाउनुभयो।
हजुर, बोतलको पानी गाएँ। बोतलको पानी गाइसकेपछि श्रोताले धेरै मन पराइदिनु भयो। मिडियाबाट पहिलोपल्ट बज्ने बित्तिकै मलाई भेट्न मान्छेहरू आउनुभयो। त्यो भएपछि चाहिँ मलाई कतिले भन्नुभयो भने दोहोरी भएन, गाउन पाइएन, बोतलको पानीमा केटीको पनि स्वर भइदिए भए हुन्थ्यो भन्नुभयो। अब बोतलकै पानी त मैले फेरि रि-रेकर्ड नगर्ने मेरो उद्देश्य छ। कुनै पनि गीतलाई मैले अर्कालाई रेकर्ड गर्न पनि अनुमति दिन्न र म आफू पनि त्यसरी गर्दिनँ। अब मैले चाहिँ के गरेँ भने भाग 2 माछा तारेकोमा काव्य आचार्यसँग मासु मिठो भालेको माछा तारेको गाएँ, त्यो पनि गीत चल्यो। त्यसपछि मैले त्यसको समस्याहरू धेरै, म प्रोग्राममा जाँदा म गाउँ गाउँ पुगेँ, मलाई नबोलाउने ठाउँमा पनि श्रोता दर्शकले बोलाउनु भयो। अनि मलाई कस्तो खालको गीत गाउँ भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले कुना काप्चा गाउँ पाखामा प्रोग्राममा जाँदाखेरि सबैको राय अनुसार चाहिँ यो रक्सी कसले बनाएको हो, तपाईँ त रक्सीको विज्ञ भइसक्नुभयो भोजराज दाई, मेरो नाउँ त भोजराज काफ्ले भनेर पनि भन्दा पनि बोतलको पानी भनेर चिन्न थाल्नुभयो। अब कसैलाई सोध्यो भने भोजराज काफ्ले चिन्नु भएको छ भन्यो भने खै त्यति थाहा भएन, बोतलको पानी गीत सुन्नु भएको छ, अँ सुनेको छु, हो त्यो परिचय भएको हुनाले मैले अहिले एउटा क्वेसन उठाएको छु, यो रक्सी भन्ने चिज कसले बनायो? म अलिकति श्रोता दर्शकलाई गाएर सुनाउँछु।
प्लिज हामी सुनाउँछौँ, प्लिज प्लिज दाइ।
सानो सानो सिसीभित्र सङ्लो सङ्लो पानी छ, दुःख सुख मेटाउनलाई पिउने हाम्रो बानी छ। सानो सानो सिसीभित्र सङ्लो सङ्लो पानी छ, दुःख सुख मेटाउनलाई पिउने हाम्रो बानी छ। पागल बनायो साँच्चै मलाई पागल बनायो, यो रक्सी भन्ने चिज कसले बनायो, यो रक्सी भन्ने चिज कसले बनायो। दसैँमा नि चाहिन्छ यो तिहारमा नि चाहिन्छ, साथीभाइको जमघट हुँदा दुई चार बोतल लाइन्छ। रक्सी गनायो साँच्चै गनायो, यो रक्सी भन्ने चिज कसले बनायो। मैले चाहिँ यो गीतैको माध्यमबाट यो मैले सम्पूर्ण श्रोता दर्शक बुद्धिजीवी कुनै अनुसन्धानकर्तालाई मैले यो क्वेसन राखेको छु। भोलि गएर यो क्वेसन, यो प्रश्न पर पर पनि पुग्न सक्ला, रक्सी कसले आविष्कार गर्यो यो पत्तो लाउन जिम्मा श्रोता दर्शकलाई।
यो रक्सी बनाएको कसले एउटा पत्तो लगाउने जिम्मा श्रोता दर्शकहरूलाई त दिनुभयो, तर दाइका हरेक सिर्जनाहरूबाट हामीले कुनै न कुनै समाजमा सकारात्मक सन्देश भेट्छौँ। यो रक्सी कसले बनायो यो गीतबाट भन्ने कस्तो किसिमको सन्देश प्रवाह गर्न खोजिएको छ?
एकदमै राम्रो कुरा चाहिँ सोधिदिनु भयो। मेरा भाग 5 सम्म रक्सीको गीतमा मैले खानु हुँदैन थियो, खाएँ। मलाई यो कुलतले गर्दा मेरो घर छोडेर श्रीमती अर्कैसँग गई, मलाई शरीरमा रोग लाग्यो, मैले सम्पत्ति सकेँ, मेरो समाजमा इज्जत गयो, अबदेखि म खान्न, अब म कान समाउँछु, अब मैले माटो समाएर कसम खान्छु रक्सी खान्न, यस्ता यस्ता मात्रै गरेका थिएँ। यसको अर्थ चाहिँ के भने अलिकति चाहिँ अब एउटा शब्दले पनि यो अर्थ लाग्छ, हुस्की भोड्का खान हुने लोकल खाँदा के को डर, सक्छौ भने यी रक्सीका कम्पनी निबन्ध गर। मेरो उद्देश्य चाहिँ कुनै पनि रक्सीहरू चाहिँ अब अव्यवस्थित तरिकाले बनाइएका रक्सीहरूलाई सरकारले प्रतिबन्ध गरेको हो।
तर रक्सी भन्ने चिज कस्तो भयो भने अब लोकल गाउँ गाउँमा गइन्छ, फालिन्छ, पार्न दिइँदैन, तर महँगा महँगा रक्सी चाहिँ महँगा महँगा रेस्टुरेन्टमा बिक्री हुन्छ। भनेपछि त्यो नाम्लो बोक्ने, भारी बोक्ने, पैसा थोर भएकोले 10 रुपियाँको 20 रुपियाँको चाहिँ खान नपाउने र अब धेरै पैसा भएकोले महँगो रेस्टुरेन्टमा गएर चाहिँ खान पाउने। यसमा चाहिँ मेरो यो रक्सी कसले बनायो भन्नेको भाग 2-3 मा चाहिँ म के निकाल्छु भने रक्सी जाँड रक्सी मुक्त नेपाल भोजराज काफ्लेले खोजेको हो। यो अनर्थ नलागोस्, मैले कुनै पनि रक्सी चाहिँ प्रतिबन्ध गर्नु पर्यो कि नभए लोकललाई पनि व्यवस्थित तरिकाले चलाउन दिनु पर्यो। मेरो उद्देश्य चाहिँ त्यस्तो हो।
यसरी यो आह्वान र आवाज मिडिया मार्फतै उठाइरहँदाखेरि नर्मली व्यवसायीहरूको तर्फबाट पनि केही टचरहरू आए भन्ने किसिमको मैले क्रिया प्रतिक्रियाहरू पनि सुने, जसले रक्सी उत्पादन गरेर बिक्री वितरण गर्नुहुन्छ। हो, यो यथार्थ हो?
यस्तो मलाई चाहिँ अब रक्सी खानै हुन्न पिउनै हुन्न भनेर तपाईँले गीत गाउनुहुन्छ। अब हामीले 2-4 पाथी चामल किनेर जाँड राखेर रक्सी पारेर बेच्छौँ, अरू उपाय छैन, तपाईँले यसरी रोक्नुभयो, यता रोक्ने गीत गाउनुहुन्छ भन्नुहुन्थ्यो। त्यो अब सरकारले राज्यले रोकेका कुरालाई भोजराज काफ्लेले खोल्ने कुरा त होइन। त्यस्तो चाहिँ टचर भनेको त त्यो सामान्य कुराहरू हो। त्यही भएर पनि अलिकति व्यवस्थित तरिकाले सरकारले चाहिँ अब जाँड रक्सी मुक्त नेपाल बनाउनु पर्यो भन्ने मेरो उद्देश्य हो।
निकै राम्रो एउटा सकारात्मक सन्देश समाजमा फैलाउनका निमित्त यहाँले गीत सङ्गीतको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। हामी आगामी दिनहरूको सफल साङ्गीतिक यात्राको कुराकानी पनि गरौँला आगामी दिनहरूमा, तर आज भने हामी यो रक्सी कसले बनाए यसैको सेरोफेरोमा रहेर अलि धेरै मात्रामा कुराहरू आम दर्शकहरूमा आज प्रस्तुत गऱ्यौँ। यहाँले त गीत सङ्गीत जो एउटा रक्सीसँग विशेष एउटा पहिचान बनिसकेपछि अन्य कलाकारहरूले गीत बनाउन आउनुभयो भने पनि त्यही एउटा सुगन्धका गीतहरू बन्ने गर्दो रहेछन्। मैले गङ्गाप्रसाद घिमिरेको एउटा प्रस्तुति सुनेको थिएँ, त्यो पनि रक्सीकै सेरोफेरोमा चाहिँ गीत फाइनल भएको थियो। उहाँहरूले नै यही धारको चाहिँ बनाइदिनु पर्यो भनेर यहाँलाई अनुरोध गर्नुहुन्छ अथवा आफ्नै स्वविवेकले बनाइदिनुहुन्छ अन्य कलाकारलाई गीत?
अहिले धेरै हुनुहुन्छ। अब पहिलेदेखि पनि अब कलको पानी रक्सी गनायो, यस्ता यस्ता गीतहरू, आमाले भन्थे धाराको पानी, अब यस्ता यस्ता गीतहरू चाहिँ धेरै पहिले रक्सीका गीत पनि निस्केकै हुन् बजारमा। अहिले पछिल्लो समय आएर जुन मेरा गीतहरू धेरै लोकलयमा चलिसकेपछि मलाई धेरैले चाहिँ भन्नुहुन्छ अब रक्सीको गीतहरू नै बनाइदिनुहोस् नै भन्नुहुन्छ। उस्तै अब मैले भाका मिलाएर त बनाउनु भएन, अब उहाँहरूबाटै चाहिँ मलाई बनाइदिनुहोस् भन्नुहुन्छ। अब म त्यो रक्सीले के सन्देश दिन्छ त, तपाईँलाई रक्सीको गीत बनाइदिइसकेपछि रक्सीले असर पुर्याएका कुराहरू के राखिदिउँ भनेर भन्छु, उहाँहरूले विचार गरेर बनाउनु भन्नुहुन्छ। त्यो भएर हाम्रो उहाँ विदेश बस्नुहुन्थ्यो गङ्गा घिमिरे, उहाँजीले पनि अलिकति दाइ बोतलको पानी जस्तै नाच्ने चाहियो भन्नुभयो। तर उहाँहरूको चाहिँ बोतलको पानीले गर्दा माया प्रेम छुटेको, पछि होइन रहेछ रक्सी खाएको, अर्काले आरोप लगाइदिएको रहेछ, त्यो खालको मैले बनाइदिएको थिएँ। समग्रमा सबै गीतहरूको अर्थ भनेको जाँड रक्सी सेवन नगरौँ, यसले समाजमा नराम्रो निम्त्याउँछ भन्ने उद्देश्य नै हो।
दाइले यो माया प्रीति अनि सन्देशमूलक गीत बाहेक हुन त त्यो धारमा पनि सन्देशमूलक गीतहरू हामीले भेट्न सक्छौँ। भोजपुरी गीत पनि गाउनुभएको छ है?
हजुर हजुर, अब मैले चाहिँ भनिहालेँ नि, अब तामाङ सेलो पनि गाएको छु। मैले तामाङ सेलो गाएपछि हिमाली भेगलाई मात्रै मैले अलिकति पहाडी भेगलाई मात्रै गीत गाएको जस्तो लाग्यो। त्यो भएर तराई भेग पनि त हाम्रो नेपाल हो, हामी नेपाली चाहिँ सबै भेग भूभागका नेपालीहरू हौँ भनेर मैले चाहिँ अब अलिकति मलाई तराईको संस्कार, म जन्मेको हुर्केको पनि सिन्धुलीको अलिकति मधेसपट्टि नै हो, त्यो भएर मैले भोजपुरी गाएको।
एउटा हामी भोजपुरी गीत पनि सुन्छौँ।
ल हुन्छ, एकपल्ट हामी तराईसम्म थलतिर जाउँ।
पुग्छौँ।
हमर जान गाउँ घर में हम रहेली शहर में, हमर जान गाउँ घर में हम रहेली शहर में, छोडी छोड के रह परल जवानी के रहर में, बोलो धनिया हमर ससुराल में साली बनिया, हमर ससुराल में साली बनिया। यस्तो खालको छ।
यो भनेको चाहिँ के दाइ, नबुझ्नेलाई बुझाउनु पनि पर्यो, केही त बुझिन्छ।
ए ए
हाम्रो के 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 भन्दै हुनुहुन्थ्यो, हामी बुझाउँछौँ।
ल ठिक छ, म भन्छु। म चाहिँ बस्छु सहरमा होइन, मेरो माया गाउँघरमा, हम रहेली सहरमै, म चाहिँ बस्छु सहरमा, मेरी माया गाउँघरमा, छोडी छोडी पर पर भएर बस्नु पर्यो जवानीको रहरमा, भन धनिया होइन, मेरो ससुरालमा साली एकदम राम्री। कुरा यही हो।
कुरा यही हो।
हजुर,
धेरै भाषाभाषीका गीत पनि गाउनुभएको छ, तामाङ सेलो पनि गाउनुभएको छ, धेरै गीतहरू गाउनुभएको छ होइन।
मलाई तामाङ कुराहरू पनि आउँछ।
तामाङ गीत पनि गाउनुभएको छ है दाइले?
तामाङ भाषा मगर भाषा म राम्रो गरी बोल्छु पनि, तामाङ गीत गाएको छु। अब तामाङ गीत चाहिँ मैले रेडियो नेपालमा मात्रै गाएको छु। अब उसमा चाहिँ रेकर्डमा चाहिँ नेपाली भाषामै तामाङ सेलो गाएको छु र अहिले अलिकति श्रोताले पनि मन पराइदिनु भएको छ, म अलिकति सुनाउँछु।
हुन्छ,
होइ मै च्याङ होइ मै च्याङ भालेले बास्यो कुखुरीका, होइ मै च्याङ होइ मै च्याङ भालेले बास्यो कुखुरीका, भेटघाट गरौँ तिमी र म सिन्धुली गढीमा, भेटघाट गरौँ तिमी र म सिन्धुली गढीमा, ताला ताला च्याङबा ताला ताला, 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 या ताला मै च्याङ या ताला, या ताला मै च्याङ या ताला। हजुर।
तामाङ भाषा राम्रै बुझ्नुहुन्छ है दाइले?
जम्मन द गाई लासो फ्याफुल्ला बिब ङा त जम्मन खाबा, मलाई सबै आउँछ।
सबै आउँछ है।
हजुर
हामी फेरि दाइले के के भन्नुभयो भनेर चाहिँ पछि फेरि सोध्नुपर्ने स्थिति छ, हामी चाहिँ बुझ्दैनौँ फेरि।
हुन्छ, नमस्कार गरेको हुँ र मलाई तामाङ कुरा सबै आउँछ, श्रोता दर्शकलाई जानकारी गराएको।
हुन्छ दाइ, हामी आगामी बसाइहरूमा थप कुराहरू गरौँला। आज भने हामीले यो रक्सी कसले बनायो यो गीतसँग सम्बन्धित रहेर धेरै कुराहरू गर्ने सोचका साथमा आयौँ र यसै गीतको विषयमा धेरै कुराहरू प्रस्ट्यायौँ पनि। अब जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो रेकर्ड त जहिले पनि सुन्नुहुन्छ श्रोता दर्शकले, तर आज हामीले रेकर्ड गर्दै गर्दा हामी दसैँ तिहारको चाहिँ मुखमै छौँ। त्यो भएर विजया दशमी, शुभ दीपावली, छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। श्रोता दर्शकलाई भोजराज काफ्लेले 14 वर्षको उमेरदेखि गीत गाउँदै आजसम्म आइपुगेको छु। गाइ नै रहन्छु, कति गाउन सक्छु, यहाँहरूको माया पाइरहन्छु भन्न चाहन्छु।
कुराहरू गर्नुहुन्छ फेरि पनि थोरै जोड चाहिँ मलाई यो शब्दको लोभ लागिहाल्यो दाइ।
हजुर,
दाइ आफैले चाहिँ रक्सी सेवन गर्नुहुन्छ कि गर्नुहुन्न?
धेरैले सोध्ने कुरा हो, यहाँले राम्रो सोधिदिनु भयो। मलाई फोन गरेर बाटोमा भेट्दाखेरि रक्सी खानुहुन्छ कि खानुहुन्न भन्नुहुन्छ। म रक्सी चाहिँ खान्न, तर अब रक्सीको गीतहरू चल्यो, तर रक्सी कसरी पारिन्छ, जाँड कसरी बनाइन्छ, कसरी कुन भगवान्लाई चढाइन्छ, कसरी परम्परा के गरिन्छ, रक्सी बनाउने भाँडाहरूका नाम के हो, जाँड बनाउँदा के राखिन्छ, मर्चा कसरी बनाइन्छ, यी सम्पूर्ण कुराहरूमा मलाई थाहा छ, म बनाउन जान्ने पनि छु। तर एउटा जानकारी होस्, खाना चाहिँ म खान्न।
कहिलेकाहीँ त्यो रक्सी खाने व्यक्तिहरूको एक्टिङ गर्न आउँछ कि आउँदैन दाइलाई? एकचोटि हामी दाइको तर्फबाट दाइ गाउने गायक मात्र होइन, दाइ कलाकार पनि हो, आर्टिस्ट, मतलब म्युजिक भिडियोमा अभिनय गर्ने आर्टिस्ट पनि हो भन्ने हिसाबले पनि थोरै हामी परिचय दिन चाहन्छौँ। कहिलेकाहीँ अभिनय पनि गरिरहनु भएको हुन्छ होइन? कुन एउटा रक्सी खाएको के एउटा दिनभरि थकित भएर एकजना चाहिँ युवाले चाहिँ रक्सी खाइरहेका हुन्छन्, त्यो थोरै हामी देखाउन चाहन्छौँ आम दर्शकहरूलाई दाइको तर्फबाट।
धन्यवाद छ। हुन त म गाउने मान्छे, रच्ने मान्छे, म अभिनय गर्न त्यति छैन आफ्ना गीतमा।
यो हाम्रो यो युट्युबको लागि थम्बनेलमा त्यो हाइलाइटलाई काम लाग्छ कि दाइ? यो प्रसङ्ग हामी जस्ता तस्तै हाल्छौँ। भोजराज काफ्ले रक्सी खाएर फिट्टु बाटोमा भेटिए भनेर लागिसकेपछि बुरुरुरु हेर्ने दर्शकहरू त कति हो कति हो। दाइको त्यो एक्टिङ चाहिँ हामी हाइलाइटमा हाल्छौँ।
हस्, धन्यवाद। मैले भनिहालेँ, म अब अभिनय गर्ने त होइन, एउटा कलाकार गायक हुँ, रचना गर्ने मान्छे हुँ, तर पनि म चाहिँ एउटा गरिदिन्छु। अब म बाटोमा आउँदैछु, मलाई एकजनाले भाइले भेट्टायो, त्यो भाइ चाहिँ म भएँ। ओ भोजराज दाई है, जिन्दगी खालि यार आफूलाई गर्लफ्रेन्डले छोडेर टेन्सन भइरहेको बेलामा तपाईँ चाहिँ खालि रक्सी कसले बनायो, जसले बनाए पनि बबाल बनायो, के को बाल दाई? ए यस्तो।
धन्यवाद छ दाइ, धन्यवाद छ।
हस्।